हुन्छ, मलाकी 3 अध्यायमा हामी प्रभुको सहायताले यो हेर्नेछौँ। अनि म चाहिँ मलाकी 3:16 देखि 18 पदहरू बाँड्नेछु। हुन्छ, यो पदलाई हामी पहिला पढौँ। तब परमेश्वरको डर मान्नेहरूले एक अर्कासँग कुरा गरे अनि परमप्रभुले ध्यान दिएर सुन्नुभयो। अनि परमप्रभुको डर मान्नेहरू र उहाँको नामको वास्ता गर्नेहरूका निम्ति उहाँको सामु एउटा सम्झनाको पुस्तक लेखियो। अनि जुन दिन म उनीहरूलाई आफ्नो निज धन तुल्याउनेछु त्यस दिन उनीहरू मेरा हुनेछन्, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। अनि जसरी मानिसले आफ्नो सेवा गर्ने आफ्नो छोरालाई टिठ्याउँछ त्यसरी नै म तिनीहरूलाई टिठ्याउनेछु। तब तिमीहरू फर्कनेछौ र धर्मी र दुष्टको बीचमा अनि परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको बीचमा के भिन्नता रहेछ सो थाहा पाउनेछौ। आउनुहोस्, हामी प्रार्थना गरौँ र प्रभुसँग हामी सहायता माग्नेछौँ। पिता, हामी तपाईँको सामु आउँदछौँ अनि कमजोर मानिसहरू, ख्रिस्टमा बचाइएका पापीहरू, तर हामी बचाइएका छौँ प्रभु। अब त्यो आउने क्रोधबाट हामी बचाइनेछौँ अनि प्रतिज्ञा दिनुभएको छ, त्यसको लागि धन्यवाद पिता। अनि यो भेला भएका छौँ अनि तपाईँको अनुग्रहमा अनि आशिष माग्दछौँ प्रभु। हाम्रो भेला वा व्यर्थ नभएको होस्, ताकि साँचो रूपमा आत्मिक उन्नति भएको होस्, एकअर्कालाई उठाउने, उत्साह दिने अनि हराएकाहरू पनि बचाइनु भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। अनि म पनि तपाईँको अनुग्रहमा भर पर्छु। सहायता दिनुहोस्, स्वतन्त्रता दिनुहोस् र यो वचनमा आशिष तुल्याइदिनुहोस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, अनि सुरुमा म यहाँबाट सिक्न सकिने बुँदाहरू तपाईँहरूसँग बाँड्नेछु। अनि पहिलो चाहिँ यही हो कि परमेश्वरको डर मान्नेहरू। दोस्रो, परमप्रभुले पनि ध्यान दिएर सुन्नुहुन्छ। तेस्रो, त्यहाँ सम्झनाको पुस्तक उल्लेख गरिएको छ। अनि त्यसपछि चौथो चाहिँ परमेश्वरको निज धनहरू। अनि पाँचौँ चाहिँ सेनाहरूका परमप्रभुको सेवक। यी पाँचवटा बुँदाहरूलाई हामी प्रभुको सहायताले हेर्नेछौँ। अनि मुख्य विषय यही हो यो खण्डको कि परमेश्वरका डर मान्नेहरू। अनि सुरुमा हामी हेरौँ कि हामीले सुरु पदमा यहाँ देख्यौँ कि तब परमेश्वरको डर मान्नेहरूले एक अर्कासँग कुरा गरे अनि परमप्रभुले ध्यान दिएर सुन्नुभयो। अनि परमप्रभुको डर मान्नेहरू र उहाँको नामको वास्ता गर्नेहरूका निम्ति उहाँको सामु एउटा सम्झनाको पुस्तक लेखियो। यो परमेश्वरको डर भनेको चाहिँ हामी सजिलै बुझ्न सक्छौँ बाइबलबाट कि खराबीबाट अलग रहनु चाहिँ परमेश्वरको डर मान्नु हो। अनि यहाँ जो जुटिरहेका थिए परमेश्वरको डर मान्नेहरू, सन्दर्भ अनुसार हामी के देख्छौँ भने त्यहाँ जो यहुदीहरू थिए जसले चाहिँ आफूलाई बचाउनु हुने परमप्रभुको प्रेमलाई चाहिँ बुझिरहेका थिएनन् उनीहरूले। अनि त्यसपछि त्यहाँ कति पुजारीहरू थिए जसले चाहिँ परमेश्वरलाई भन्दा त्यहाँ उनीहरूका हाकिमहरूलाई चाहिँ बढी आदर गरिरहेका थिए। त्यहाँ सिद्ध निष्कलङ्क पशु चढाउनु पर्थ्यो, तर उनीहरू चाहिँ लङ्गडा अथवा कुँजो खालको चाहिँ परमेश्वरलाई चढाउँथे, आफ्नो हाकिमहरूलाई चाहिँ राम्रो राम्रो चढाउँथे। अनि लेबीहरू थिए त्यहाँ परमेश्वरको डर नमान्नेहरू, जसले चाहिँ अब बाइबल जसरी सिकाउनु पर्थ्यो, मानिसहरूलाई धार्मिकतामा डोर्याउनु पर्थ्यो, त्यो काम चाहिँ छोडेका थिए। अनि त्यहाँ थिएहरू जसले चाहिँ आफ्नो पत्नीहरूलाई चाहिँ छोडिरहेका थिए, पत्नीहरूलाई चाहिँ त्यागिरहेका थिए। अनि त्यहाँ अरू पनि थिए कि 10 अंश, जबकि परमेश्वरले नै पानीहरू वर्षाउनुहुन्छ, मौसमहरू दिनुहुन्छ, फलाउनुहुन्छ, अनि त्यसमा चाहिँ परमेश्वरलाई उनीहरूले ठगिरहेका थिए। तर त्यहाँ कोही छन् जो चाहिँ परमेश्वरको डर मानेर जिरहेका थिए। अनि जति पनि यहाँ मलाकीको पुस्तकमा यहुदीहरूलाई दोष लगाइएको छ, उनीहरू चाहिँ त्यो दोषदेखि मुक्त थिए। उनीहरूले चाहिँ त्यो कुराहरू पालन गरिरहेका थिए, ताकि उनीहरू चाहिँ ती खराब कुराहरूबाट अलग भएर परमेश्वरको भक्ति गरिरहेका थिए र परमेश्वरको डर मानिरहेका थिए।
त्यो चाहिँ परमेश्वरको डर हो। अनि यहाँबाट के पनि सिक्न सक्छ भने त्यहाँ थुप्रै थिए जसले चाहिँ परमेश्वरको डर मानिरहेका थिएनन्, तर थोरै थिए है। अनि यहाँबाट के सिक्न सक्छ भने आदमको समयदेखि नै परमेश्वरको डर मान्नेहरू चाहिँ पृथ्वीमा जहिले पनि छन्, थोरै भए तापनि है, थोरै भए तापनि। अनि एलियाले पनि त्यही भने, हे परमेश्वर, यहाँ म मात्रै बाँकी रहेको छु। तर परमेश्वरले के भन्नुभयो भने तैपनि मैले इजरायलमा 7000 जनालाई राखी छोडेको छु, अर्थात् ती सबै घुँडाहरू जो बाल देवताको सामु टेकिएका छैनन्। त्यसैले हामी के सिक्न सक्छौँ भने जहिले पनि त्यहाँ कोही न कोही परमेश्वरको डर मान्नेहरू चाहिँ हुन्छन् नै। अनि आजको समय चाहिँ भयङ्कर रूपमा परमेश्वरको डर नमान्ने एउटा युग नै हो। त्यो चाहिँ भविष्यवाणी नै हो कि यो सत्य त्यागको समय हो मण्डलीहरूको सवालमा पनि। तर प्रभुको अनुग्रहले त्यहाँ कोही कोही छन्, त्यहाँ केही मण्डलीहरू छन् जसले चाहिँ परमेश्वरको डर मान्छन् र संसारको सामु चाहिँ उनीहरू घुँडा टेक्दैनन् है, संसारलाई पछ्याउँदैनन्, झुटा कुराहरूलाई पछ्याउँदैनन्। त्यो कुरा चाहिँ यहाँ हामी देख्न सक्छौँ। अनि यिनीहरू चाहिँ यस्ता व्यक्तिहरू थिए जसले चाहिँ पवित्र परमेश्वरको नामको वास्ता गर्थे है। अनि यसले चाहिँ हामीलाई के कुरा सिकाउँछ भने जब हामी पवित्र परमेश्वरलाई चिन्छौँ, उहाँलाई सिक्छौँ, त्यति नै हामी चाहिँ पवित्र जीवन जिउँछौँ। किनभने उहाँले के भन्नुभएको छ भने पवित्र जीवन जिउने सवालमा म पवित्र छु, तिमीहरू पनि पवित्र हौ। त्यसैले पवित्र परमेश्वरको नामको वास्ता, उहाँलाई चिन्ने, उहाँको ज्ञानमा बढ्ने कुराले चाहिँ हामीलाई पनि पवित्र जीवन जिउन डोर्याउँछ। त्यो मात्र नभएर हामीलाई चाहिँ पवित्र परमेश्वरको सेवा गर्नतिर चाहिँ डोर्याउँछ भन्ने कुरा चाहिँ सिक्न सक्छौँ। कोही छन् जसले चाहिँ परमेश्वरको डर मानिरहेका थिए। अनि दोस्रो कुरा हामी के देख्छौँ भने परमप्रभुले ध्यान दिएर सुन्नुहुन्छ, ध्यान दिएर सुन्नुहुन्छ। अनि बाइबलमा हामीलाई के सिकाइएको छ भने परमप्रभुको आँखा चाहिँ खराब र असल मानिसहरूलाई निहाल्दै सबै ठाउँतिर लागिरहेका छन्। अनि परमेश्वरले मलाकी 3:16 त्यस्तो व्यक्तिहरू देख्नुभयो, त्यहाँ केही असल मानिसहरू थिए, असल मानिसहरूलाई भेट्टाउनु भयो उहाँले। अनि उनीहरूले त्यहाँ कुराहरू गरिरहेका थिए। अनि परमेश्वरले चाहिँ एकदमै ध्यान दिएर त्यो कुरा चाहिँ सुन्नुभयो, ध्यान दिएर सुन्नुभयो, त्यसलाई रुचाउनु भयो उहाँले, त्यसलाई चाहिँ उहाँले प्रेम गर्नुभयो। अनि हाम्रा प्रभु येशू पनि त्यस्तै हुनुहुन्थ्यो। जब प्रभु येशू बौरेर उठ्नुभयो तेस्रो दिनमा, अनि इमाउसमा यात्रा गर्ने त्यहाँ दुईजना व्यक्ति थिए। उनीहरू चाहिँ त्यही बौरी उठाइको विषयमा भएको घटनाको कुरा लिएर कुरा गर्दै हिँडिरहेका थिए। अनि प्रभु येशू पनि उनीहरूको नजिकमा जानुभयो, अर्थात् ध्यान दिनुभयो अनि उनीहरूको कुरा सुन्नुभयो। तर त्यो कुरामा चाहिँ प्रभु येशू खुसी हुनु भएन, किनभने उनीहरूसँग विश्वासै थिएन। प्रभु येशू बौरो उठ्नुभएको थियो अनि तर उनीहरूले चाहिँ त्यो कुरा विश्वास गरिरहेका थिएनन् अनि हपार्नु भयो उनीहरूलाई प्रभुले। त्यसैले हामी के सिक्न सक्छौँ भने परमेश्वरले ध्यान दिएर सुन्नुहुन्छ अनि त्यहाँ उहाँले रुचाउने कुरा पनि हुनसक्छ, नरुचाउने कुराहरू पनि हुनसक्छ। अनि हामी यहाँ के देख्न सक्छौँ भने ती जुट्नेहरू चाहिँ परमेश्वरको डर मान्नेहरू मात्रै थिए भन्ने कुरा यहाँ देख्छौँ। अनि यसले चाहिँ हामीलाई यही सिकाउँछ कि अलगपन्था चाहिँ हामीले जहिले पनि अभ्यास गर्नुपर्छ, त्यहाँ हामीले सम्झौता गर्न हुँदैन है। अनि उनीहरूको बिचमा चाहिँ परमेश्वरको डर मान्नेहरू मात्रै भेला भइरहेका थिए। अनि यहाँ चाहिँ ज्यादै ठुलो आत्मिक र व्यवहारिक कुरा हामी देख्छौँ कि परमेश्वरले त्यहाँ असल कुराहरू मात्र नभएर त्यहाँ खराब मानिसहरूको भेला हुवाईलाई पनि उहाँहरूले ध्यान दिनुहुन्छ। किनभने एकचोटि तपाईँहरू यर्मिया 8मा पल्टाउन सक्नुहुन्छ। यर्मिया 8मा, अनि जसले बाइबल पल्टाउन अलिक गाह्रो हुन्छ तपाईँहरूले चाहिँ सुनिदिनु भइन्छ है, तर सजिलै पल्टाउन सक्नुहुन्छ भने यर्मिया 8 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ। म 4 देखि पढ्नेछु। यर्मिया 8को 4 देखि यहाँ भनेको छ, अनि तिमीहरूले तिनीहरूलाई पनि भन्नु, परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरू लोटे भने के उठ्दैनन् र? अथवा के कोही पछि हट्यो भने के त्यो फर्केर आउँदैन र? त किन यरूशलेमका यी मानिसहरू लगातार पछि हटेका हटै गर्छन्? तिनीहरू छल उठाएर राख्छन्, तिनीहरू फर्कन इन्कार गर्छन्। मैले ध्यानसित सुने, ठ्याक्कै त्यही हो, ध्यानसित सुने, तर तिनीहरूले ठिक कुरा बोलेनन्। कुनै पनि मानिसले मैले के गरेँ नि भन्दै आफ्नो दुष्टताबाट पश्चाताप गरेन। लडाईँमा घोडा हानिए र गए झैँ हरेक आफ्नै दौडतिर लाग्यो। त्यसैले परमेश्वरले त्यहाँ असल मानिसहरूको भेला वाइलाई मात्रै ध्यान दिएर सुन्नुहुन्न, तर खराब मानिसहरूको कुराहरूलाई पनि उहाँले हेर्नुहुन्छ। अनि यिनीहरू चाहिँ आफ्नो पापबाट नफर्कनेहरू थिए, अनि यिनीहरू चाहिँ पश्चाताप नगर्नेहरूका समूहहरू थिए। उनीहरूले खराब कुराहरू बोलिरहेका थिए, है, खराब कुराहरू। अनि उनीहरू आफ्नै हृदय अनुसार हिँड्ने मानिसहरू थिए। अनि यसलाई परमेश्वरले राम्रो भन्नु भएन। यो कुरालाई उहाँले आफ्नो सम्झनाको पुस्तकमा लेख्नु भएन, है। त्यसैले हामी यहाँ सिक्न सक्छौँ ठुलो कुरा कि हाम्रो भेला हुवाईमा चाहिँ हामी कस्ता कुराहरू गर्छौँ। अरूको कुरा काटेर बस्छौँ कि परमेश्वरको निन्दा हुने कुराहरू गर्छौँ कि, है? के त्यो कुराहरूले हामीलाई पश्चातापतिर डोर्याउँछ कि अरूको विषयमा झुट बोल्छौँ कि शर्म लाग्ने कुराहरूको विषयमा बोल्छौँ कि अनि संसारका घिनलाग्दा कुराहरूको विषयमा बोल्छौँ कि? होसियार, परमेश्वरले सुन्नुहुन्छ, ध्यान दिएर सुन्नुहुन्छ, पुरै ध्यान दिनुहुन्छ उहाँले, अलिअलि होइन, टिप्नुहुन्छ त्यहाँ के के भइरहेको छ कुराहरू। त्यसरी उहाँले चाहिँ ध्यान दिएर सुन्नुहुन्छ। अनि यो कुराले हामीलाई यो पनि सिकाउँछ कि हामीलाई चाहिँ भेला हुन सिकाइरहेको छ। हामी जसले परमेश्वरको डर मान्छौँ, है, मण्डलीमा हामी भेला हुनुपर्छ, अनि कन्फरेन्सहरूमा हामी यसरी भेला हुनुपर्छ, अनि परिवारहरूमा पनि हामी भेला हुनुपर्छ। खराब कुराको लागि होइन, तर परमेश्वरको भक्ति गर्न, उहाँलाई आदर गर्न, एकअर्कालाई पश्चातापतिर डोर्याउन, आफ्नै हृदय अनुसारतिर जानेहरूलाई चाहिँ फर्काउन हामी भेला हुनुपर्छ। अनि म भन्न चाहन्छु, यहाँ कति परिवारहरू हुनुहुन्छ जो चाहिँ कम्तीमा आफ्नै परिवारमा पनि भेला हुनुहुन्न, है। दुईजना हुन सक्नुहुन्छ, तीनजना हुन सक्नुहुन्छ, आफ्नो परिवारमा तपाईँहरू डिभोसन समेत पनि गर्नुहुन्न। हात उठाउन लाग्यो भने तपाईँहरू शर्ममा पर्नुहुन्छ, कतिजना हुनुहुन्छ भेला हुनुहुन्न तपाईँहरू। तर बाइबलले चाहिँ हामीलाई परमेश्वरको निम्ति उहाँको भक्ति गर्नको लागि चाहिँ भेला हुन सिकाएको छ। यदि मेरो परिवार भएको भए अवश्य पनि मलाई चाहिँ इच्छा छ कि म चाहिँ भेला हुनेछु। श्रीमती मात्रै भए तापनि म उसँग भेला हुनेछु। नानीहरू भयो भने म नानीहरूसँग भेला हुनेछु। अनि कति परिवारहरू हाम्रो लागि नमुना हुनुहुन्छ, अनि उहाँहरू चाहिँ साँच्चै भेला हुनुहुन्छ। कतिपटक उहाँहरूको घरमा बस्न जाँदाखेरि साँझको सङ्गति हुन्छ त्यहाँ, अनि प्रभुको कुराहरू हुन्छ, नानीहरूलाई सिकाउने कुराहरू हुन्छ। तर कतिजना यहाँ हुनुहुन्छ साँच्चै भेला हुनुहुन्न तपाईँहरू। सङ्गति हप्तामा एकचोटि त आउनुहुन्छ, तर त्यसपछिको सबै दिन चाहिँ तपाईँ एक्लै जिउनुहुन्छ, आफ्नै लागि जिउनुहुन्छ। तर यहाँ चाहिँ हामीलाई पश्चाताप गर्न सिकाइएको छ, भेला हुनलाई समय निकाल्न यहाँ सिकाइएको छ, र आफ्नो हृदय अनुसार होइन तर परमेश्वरको इच्छा र उहाँको इच्छामा लाग्न चाहिँ हामीलाई सिकाइएको छ। परमेश्वरले ध्यान दिएर सुन्नुहुन्छ। यदि त्यहाँ तपाईँ दुईजना मात्रै भए तापनि हामीलाई प्रतिज्ञा दिएको छ, मेरो नाममा कोही दुई वा दुईभन्दा बढी भेला हुन्छ भने म त्यहाँ हुनेछु, त्यस्तो प्रतिज्ञा दिएको छ। त्यसैले यो कुरा सिक्न सक्छौँ, परमेश्वरले ध्यान दिएर सुन्नुहुन्छ। अनि सम्झनाको पुस्तकलाई हामी हेरौँ। परमेश्वरलाई पुस्तकहरू मनपर्छ है, साँच्चै उहाँलाई पुस्तकहरू मनपर्छ। अनि बाइबलले हामीलाई यो बताउँछ कि उहाँसँग पुस्तकहरू छन्। अनि मैले यो खण्डमा फेरि गइरहेको छैन, तपाईँहरूले भेटाउन सक्नुहुन्छ यी बुँदाहरू कि परमेश्वरलाई चाहिँ पुस्तकहरू चाहिँ मनपर्छ। अनि बाइबल पनि उहाँले पुस्तकको रूपमा हामीलाई दिनुभयो है। त्यसैले हामीले पनि पुस्तकहरू चाहिँ मन पराउनु पर्छ। यो चाहिँ सानो शिक्षा म बाँड्न चाहन्छु यस विषयमा।
अनि एकजना बीएस क्यारोलले यस्तो भन्नुभयो, एकजना युवाकोमा जानुभएछ, जवान प्रचारककोमा, अनि उसको कोठामा चाहिँ कुनै लाइब्रेरी छैन, भनेको पुस्तक राख्ने ठाउँ नै छैन। अनि उहाँले भन्नुभएछ, भाइ तपाईँ एकदमै खतरामा हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, किन? किनभने तपाईँसँग पुस्तकै छैन, तपाईँको एउटै लाइब्रेरी छैन, तपाईँ कसरी अध्ययन गर्नुहुन्छ, कसरी सिक्नुहुन्छ, कसरी पढ्नुहुन्छ? त्यसैले तपाईँलाई चेतावनी दिन्छु, तपाईँ एकदम खतरामा हुनुहुन्छ। त्यसैले यो त छोटो बाँड्न खोजेको पुस्तकको कुरा आएको हुनाले कि हामीले पनि परमेश्वरले जस्तै पुस्तकहरू चाहिँ मन पराउनु पर्छ। अनि तर यहाँ सम्झनाको पुस्तकको विषयमा बाँड्दैछु कि कुन उद्देश्यले परमेश्वरले यो सम्झनाको पुस्तक चाहिँ तयार गर्नुभयो कि यहाँ भनेछ, अनि परमेश्वरको डर मान्नेहरू उहाँको नामको वास्ता गर्नेहरूको निम्ति उहाँको सामु एउटा सम्झनाको पुस्तक लेखियो। है, सम्झनाको पुस्तक लेखियो। किन लेख्न लाउनु भयो? यो चाहिँ फेरि सम्झना गर्नको लागि हो। के यसको माने फेरि परमेश्वरले बिर्सनुहुन्छ भन्ने हो र? होइन, तर फेरि सम्झना गर्नको लागि नै हो, छानबिन गर्नको लागि हो। अनि यसको लागि बाइबलमा एकदमै राम्रो उदाहरण दिएको छ, अनि त्यो खण्डमा पनि म जान चाहन्छु। एस्तर 6 अध्यायमा तपाईँहरू पल्टाउन सक्नुहुन्छ। एस्तर 6 अध्याय, एस्तर 6 अध्याय, यहाँबाट हामी सिक्न सक्छौँ किन त्यो सम्झनाको पुस्तक परमेश्वरले लेख्नुभयो। केही कुराहरू बुझ्न सक्छौँ। हुन्छ, पाउनुभयो होला। म एकदेखि नै पढ्न चाहन्छु। त्यस रात राजा सुत्नै सकेनन् अनि उनले ऐतिहासिक घटनाहरूको विवरणको पुस्तक ल्याउने आज्ञा गरे अनि ती राजाको सामु पढेर सुनाइए। अनि यस्तो लेखिएको भेटाइयो, ढोकाको पहरेदारहरूमध्ये राजाका दुईजना अधिकारी बिक्तान र तेरेसले राजा अहासुरसमाथि हात हाल्न खोजेका थिए, तिनीहरूको विषयमा मर्दकैले बताइदिए। त्यो चाहिँ त्यो रेकर्डमा थियो है, यो कुरा जे यो त पढिँदैछ। तब राजाले भने, यसका निम्ति मर्दकैलाई के आदर र सम्मान गरियो? तब राजाका सेवा गर्ने उनका सेवकहरूले भने, उसका निम्ति केही पनि गरिएको छैन। अनि राजाले सोधे, चोकमा को छ? त्यस घडी मर्दकैका निम्ति आफूले तयार गरेको फाँसी दिन खावामा उनलाई झुन्ड्याउन भनी राजासित कुरा गर्नलाई हामान राजभवनको बाहिर चोकमा आइपुगेका थिए। अनि राजाका कर्मचारीहरूले तिनलाई जवाफ दिए, हेर्नुहोस्, चोकमा हामान उभिरहेका छन्। अनि राजाले भने, तिनी भित्र आउन्। तब हामान भित्र आए। अनि राजाले तिनलाई भने, जुन मानिसलाई आदर गर्न राजा प्रसन्न हुन्छन् त्यस मानिसलाई के गर्नुपर्छ? तब हामानले मनमनै भने, मलाई भन्दा बढी अरू कसलाई पो आदर गर्न राजा प्रसन्न हुनुभएको होला र? अनि हामानले राजालाई जवाफ दिए, जुन मानिसलाई आदर गर्न राजा प्रसन्न हुनुहुन्छ उसका निम्ति तिनीहरूले राजाले लाउने राजकीय वस्त्र, राजा चढ्ने घोडा र उहाँको शिरमाथि लगाइएको राजकीय मुकुट ल्याइउन्। अनि त्यो पोसाक, त्यो घोडा राजाका सबैभन्दा माननीय शासकहरूमध्ये एकजनाको हातमा दिउन् र जसलाई आदर गर्न राजा प्रसन्न हुनुभएको छ त्यस मानिसलाई तिनीहरूले ती चिजहरू पहिराइदिउन् र सहरका मानिसहरू सडकहरू हुँदो त्यस घोडामाथि चढाएर उसलाई घुमाउन् र उसको अघि अघि जसलाई आदर गर्न राजा प्रसन्न हुनुभएको छ त्यस मानिसलाई यस्तै गरियोस् भनी घोषणा गरून्। अनि यहाँ यस्तो भएको छ कि राजालाई चाहिँ हात हाल्न भनेर कसैले चाहिँ खराब गर्ने योजना गरेको थियो, तर मर्दकैले चाहिँ यो कुरा चाहिँ बताइदिए राजालाई। अनि त्यो कुरा चाहिँ सम्झनाको पुस्तकमा, राजाको सम्झनाको पुस्तकमा चाहिँ कोरिएको रहेछ। अनि पछि हेर्दाखेरि चाहिँ उसलाई चाहिँ कुनै सम्मान दियो? दिएन। त्यसो भए अब देऊ, परमेश्वरले ठ्याक्कै यही गर्नुहुनेछ है। एक दिन यो सम्झनाको पुस्तक चाहिँ पल्टाइनेछ अनि छानबिन गरिनेछ अनि हामीलाई त्यहाँ जे जे आदरहरू, जे जे परमेश्वरले दिन चाहनुहुन्छ त्यो कुरा चाहिँ गरिनेछ भन्ने कुरा हामी यहाँबाट सिक्न सक्छौँ। अनि अर्को कुरा पनि हामी यहाँ देख्न सक्छौँ कि यो सम्झनाको पुस्तकले हामीलाई यो चेतावनी दिन्छ कि यो चाहिँ एउटा सम्झाउने पुस्तक हो, सम्झाउने पुस्तक।
अनि यो चाहिँ परमेश्वरले नै लेख्न लाउनु भएको छ। अनि यसले हामीलाई यही कुरातिर डोर्याउँछ कि ख्रीष्टको न्यायासनमा पनि त्यहाँ सम्झनाका पुस्तकहरू चाहिँ खोलिनेछन् है। ठ्याक्कै यस्तो त छैन, धेरै राम्रो छ। सम्झनाको पुस्तकहरू पल्टाइन्छ अनि त्यहाँ चाहिँ तपाईँ र मेरा कुराहरूको रेकर्डहरू छन् है। पल्टाइनेछ, प्रभु येशू त्यहाँ हुनुहुनेछ अनि पल्टाइनेछ अनि हाम्रा कुराहरू चाहिँ हेरिनेछन्। त्यसैले यसले चाहिँ हामीलाई तयार पार्छ। जसले असल गरिरहनु भएको छ प्रभुमा, उहाँहरूको लागि चाहिँ त्यो न्यायको दिन, त्यो सम्झना गराउने पुस्तकको दिन चाहिँ खुसीको कुरा हो। जसले ख्रीष्टमा दुःख भोग्दै असल असल कामहरू गर्दै अघि बढ्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ खुसी कुरा हो, खुसीको दिन हो। तर जो चाहिँ बेठिक तरिकाले जिउँदै हुनुहुन्छ, बेठिक तरिकाले गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ नोक्सानी हो। सम्झनाको पुस्तकमा ती कुराहरू छन्। कल्पना गर्नुहोस्, जब ख्रीष्टको सामु त्यो पुस्तक खोलिनेछ, है, कुन कुन कुरा हाम्रो विषयमा त्यहाँ पाइएला। अनि मलाई चाहिँ पछुतो छ जति मेरा कुराहरू त्यहाँ रेकर्ड भइसके। प्रभुको अनुग्रहले आउने दिनहरू राम्रो गर्न चाहन्छु, तर पछिका कुराहरू चाहिँ मलाई पछुतो छ। यहाँबाट हामी त्यो कुरा हेर्नेछौँ। अनन्त अनन्तको लागि हामीले नोक्सानी बेहोर्नु पर्नेछ, अनन्तको लागि। अनि एउटा पुस्तक चाहिँ यही संसारमा छ, त्यो चाहिँ तपाईँ र मेरो जीवनको गवाही हो। पावलले दोस्रो कोरिन्थी 3:2 भनेको छ कि सबैद्वारा हामी चाहिँ पढिन्छौँ। त्यो चाहिँ तपाईँ र मेरो जीवनको गवाहीको पुस्तक हो। त्यो पनि यही जीवनमा रेकर्ड हुन्छ अनि त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। अनि अर्को पुस्तक पनि छ जहाँ चाहिँ यस्तो बनेको छ, जीवनको पुस्तक बनेको छ, त्यसको नाम चाहिँ। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको झिलभित्र फ्याँकियो। अनि यो चाहिँ जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, जसको पाप र अपराधहरू ख्रीष्टका रगतले क्षमा भएका छैनन्, उहाँहरूको विषयमा कुरा गरिएको छ प्रकाशको पुस्तकमा। अनि त्यहाँ यदि तपाईँको नाम छैन भने तपाईँ चाहिँ बाइबलले चेतावनी दिएको छ, आगोको झिलभित्र अनन्त अनन्त अनन्तलाई जानुहुनेछ। त्यसैले ढिलो नगर्नुहोस्। त्यहाँ नाम चढाउनलाई प्रभु येशू जुन घडी पनि तयार हुनुहुन्छ। यदि तपाईँ आफ्नो पापबाट पश्चाताप गर्नुहुन्छ र ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने आजै अहिले त्यो किताबमा चाहिँ तपाईँको नाम हुनेछ। अनि कतिजनाले चढाइसक्नु भयो ख्रीष्टको अनुग्रहले, उहाँले बचाउनु भएर, तर कतिजना अझै बाँकी हुनुहुन्छ। त्यहाँ त्यस्तो पुस्तक पनि छ। अनि अर्को कुरा हामी सिक्न सक्छौँ कि निज धन, परमेश्वरको निज धन। यो निज धन भनेको चाहिँ विशेष किसिमको सम्पत्ति, विशेष किसिमको जोय, माफ गर्नुहोस् इङ्ग्लिसमा मलाई प्रोनाउन्सिएसन गर्न आएन, बुझ्नुभयो कसैले इङ्ग्लिसमा त्यो मैले भन्नु खोजेको? हजुर हुन्छ, भन्नु खोजेको गरगहना है, विशेष किसिमको गरगहना, सुन चाँदी हो, त्यस्तो किसिमको सम्पत्तिहरूलाई चाहिँ बुझ्न सकिन्छ यो निज धन भन्नाले। जस्तै विवाहमा दुलहीको लागि जुन सिंहारिनलाई दिइन्छ नि गहनाहरू, बाइबलमा चाहिँ त्यसरी प्रयोग भएको छ। त्यस्तो किसिमको सम्पत्तिहरू जो चाहिँ अति नै बहुमूल्य हुन्छ, साँच्चै त्यसलाई चाहिँ हामी प्रेम गर्छौँ, ठिक किसिमको प्रेम गर्छौँ। अनि त्यस्ता कुराहरूको लागि विशेष भाँडाहरू पनि हुन्छन्, विशेष भाँडाहरू हुन्छन्, विशेष भाँडाहरूमा त्यो राखिन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई विशेष धन भन्नुभएको छ, विशेष धन। अनि प्राय त्यस्ता धनहरू चाहिँ अति नै मूल्यवान हुन्छ, ज्यादै बहुमूल्य हुन्छ। अनि यहाँबाट हामी सिक्न सक्छौँ किन हामी बहुमूल्य छौँ भने हामी चाहिँ ख्रीष्टको बहुमूल्य रगतले किनिएका हुनाले चाहिँ परमेश्वरको निम्ति निज धन छौँ, जो बचाइएका छौँ, निज धन। अनि प्रभु येशू ख्रीष्टले चाहिँ मत्ती 13 त्यही भन्नुभयो, दृष्टान्तद्वारा उहाँले सिकाउनु भयो। एउटा व्यक्तिले चाहिँ एउटा त्यो निज धन भेटाउनु भयो, एउटा जग्गामा गाड्नु भयो, अनि उहाँ जानुभयो र आफ्नो सबै कुरा बेचेर आएर त्यो जमिन किन्नुभयो।
अनि त्यही अर्को दृष्टान्त पनि बताउनु भयो उहाँले कि त्यो व्यक्ति चाहिँ मोतीको व्यापारी, अनि असल मोती पाएपछि चाहिँ उहाँले आफ्नो सबै कुरा बेचेर त्यो मोती चाहिँ किन्नुभयो। अनि ख्रीष्टले ठ्याक्कै हामीलाई त्यही गर्नुभयो। ख्रीष्टले सबै कुरा बेच्नुभयो खासमा हामीलाई किन्नको लागि। उहाँ यो संसार आउनुभयो स्वर्गबाट, अनि उहाँ साँच्चै अति नै तुच्छ ठानिनु भयो, यहाँसम्म कि क्रुसको शासनसम्म। उहाँ कुनै मानिसभन्दा माथि गनिनु भएन, दासहरूलाई भन्दा पनि बढ्ता तुच्छ व्यवहार उहाँलाई गरियो। म ठ्याक्कै कसरी व्यक्त गरौँ कि ख्रीष्टले साँच्चै आफूलाई पुरै बेच्नुभयो, सम्पूर्ण शरीर नै उहाँले हामीलाई किन्नको लागि दिनुभयो। उहाँको पाप रहित रगत चाहिँ हाम्रो निम्ति त्यहाँ दिइयो। त्यसैले ज्यादै मूल्य परेको छ तपाईँ र मेरो लागि। हामी साँच्चै निज धन हौँ। आफै आफैलाई तुच्छ नठान्नुहोस्, आफ्नै पापको विषयमा त ठान्नुहोस्, तर ओहदामा ख्रीष्टमा हेर्न सकौँ। यसले चाहिँ हामीलाई सहायता गर्छ, किनभने हामी विशेष धनहरू हौँ अनि मण्डली विशेष धन हो, साँच्चै विशेष धन हो। यदि दीपक दाई, दोर्जे दाईहरूले मण्डलीलाई त्यो तरिकाले हेर्नु भएको भए मण्डलीलाई टुक्राउनु हुने थिएन, मण्डलीलाई चाहिँ त्यसरी भाँड्नु हुने थिएन, मण्डलीका कुराहरू चाहिँ त्यसरी चोर्नु हुने थिएन। यदि त्यो कुरा परमेश्वरको निज धन हो भन्ने कुरा उहाँहरूले बुझ्नुभएको भए। त्यसैले हामी निज धन हौँ। साँचो मण्डली जसले परमेश्वरको डर मान्छन्, उनीहरू सङ्गति, रोटी भचाइ, प्रेरितहरूको शिक्षा र प्रार्थनाहरूमा एकअर्कासँग कुरा गर्छन् र भेला हुन्छन्। उनीहरू चाहिँ साँच्चै परमेश्वरका निज धनहरू हुन्, साँच्चै निज धनहरू हुन्। त्यसरी परमेश्वरले हेर्नुहुन्छ। अनि यो बुँदा पनि यही खण्डमा पाउँछौँ। अनि हामी अर्को बुँदालाई हेरौँ, सेनाहरूका परमप्रभुका सेवक। यो पनि हामी यहीँ पाउँछौँ। यहाँ भनिएको छ 17 पदमा, अनि जुन दिन म उनीहरूलाई आफ्नो निज धन तुल्याउनेछु त्यस दिन उनीहरू मेरा हुनेछन्, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। अनि जसरी मानिसले आफ्नो सेवा गर्ने आफ्नो छोरालाई टिठ्याउँछ, त्यसरी नै म तिनीहरूलाई टिठ्याउनेछु। तब तिमीहरू फर्कनेछौ र धर्मी र दुष्टको बीचमा अनि परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको बीचमा के भिन्नता रहेछ सो थाहा पाउनेछौ। यहाँ यसरी भनिएको छ कि सेनाहरूको परमप्रभु भन्नुहुन्छ, सेनाहरूको परमप्रभु। अनि छोटो यो सेनाहरूको परमप्रभुको विषयमा म बाँड्नेछु। अनि तर बुँदा चाहिँ यो हो कि सेनाहरूका परमप्रभुको सेवकलाई चाहिँ सेनाहरूका परमप्रभु चाहिँ भन्नुहुन्छ। जब यशायाह, इजिकियल, दानियल, हबकुक अनि पत्रुस, याकुब, यूहन्नाले चाहिँ सेनाहरूको परमप्रभुको महिमा देखे, साँच्चै उनीहरू सबैको घुँडा चाहिँ टेकियो। उहाँहरू चाहिँ डराए, उहाँहरू चाहिँ काम्नु भयो। अनि यसलाई बुझ्नलाई चाहिँ यसरी बुझ्न सकिन्छ कि जसरी सभाको रानी चाहिँ सुलेमानको त्यो महिमामा आउँदाखेरि चाहिँ त्यहाँ के भनेको छ भने तिनमा सासै रहेन। त्यही कुरा चाहिँ उहाँको दासहरूमा भयो जब सेनाहरूको परमप्रभुलाई चाहिँ उहाँहरूले देख्नुभयो, सेनाहरूको परमप्रभुलाई। अनि अवश्य त्यो दासहरूले त्यहाँ स्वर्गदूतहरूको बसाई, स्वर्गदूतहरूको उठाइ, स्वर्गदूतहरूको पहिरन र परमेश्वरको वरिपरि भएका त्यो महिमित कुराहरूलाई देख्नुभयो। साँच्चै उहाँहरूमा पनि सास रहेन सेनाहरूको परमप्रभुलाई देख्दा। यसले यही कुरा देखाइरहेको छ कि सेनाहरूका परमप्रभु चाहिँ ज्यादै महान हुनुहुन्छ, उहाँको ईश्वरत्व चाहिँ ज्यादै भव्य छ। सुलेमानको त केही पनि होइन। हुन त त्यो सिकाउनलाई त्यो कुरा उल्लेख गर्नुभएको छ प्रभुले। यो चाहिँ हाम्रो सेनाहरूको परमप्रभुको गौरवको कुरा हो। अनि अब म बाँड्दैछु त्यही सेनाहरूका परमप्रभुले चाहिँ जसको सेवा तपाईँ गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ भन्दै हुनुहुन्छ, म तिमीलाई टिठ्याउँछु, म तिमीलाई चाहिँ टिठ्याउनेछु। अब यसको माने चाहिँ यही हो कि रक्षा गर्नु, पालन पोषण गर्नु, खाँचोमा पर्दा सहायता दिनु, त्यही अर्थ लाग्छ। किनभने ठ्याक्कै यो टिठ्याउँछु भन्ने शब्द चाहिँ जब मोसालाई चाहिँ डोरमा राखेर त्यो पानीमा छोडिदिएका थिए आफ्नो मम्मीले, अनि तल चाहिँ फारोको छोरी थियो, अनि सानो बच्चा देखेपछि चाहिँ ठ्याक्कै यही शब्द छ, ऊ टिठ्यायो मोसालाई देखेपछि। अनि के गर्यो उसले? त्यो बच्चालाई ल्यायो अनि उसको रक्षा गर्यो, अनि उसलाई चाहिँ दुधहरू खुवाउन लगायो, पालन पोषण गर्यो, हुर्कायो, बढायो, जे चाहिन्छ सबै कुरा गर्यो फारोको छोरीले। ठ्याक्कै त्यही शब्द हो। अनि जसले परमेश्वरको सेवा गर्दै हुनुहुन्छ, सेनाहरूका परमप्रभुको, उहाँलाई पनि परमेश्वरले यही भन्नुहुन्छ कि तपाईँहरूलाई चाहिँ उहाँले टिठ्याउनुहुन्छ, तपाईँहरूको पालन पोषण गर्नुहुन्छ, खाँचो पर्दा तपाईँहरूलाई सहायता दिनुहुन्छ, तपाईँहरूलाई चाहिँ डोर्याउनुहुन्छ, हुर्काउनुहुन्छ। अब कति धेरै कुराहरू भनौँ, जे गर्नुपर्छ उहाँले गर्नुहुन्छ। टिठ्याउनुको माने चाहिँ त्यही हो। अनि याद गर्नुहोस्, उहाँको सेवा गर्नेहरू यर्मिया जो चाहिँ खाल्टोमा पर्नुभएको थियो, मान्छेले हो नटिठ्याएको चाहिँ, तर परमप्रभुले टिठ्याउनु भयो, निकाल्नु भयो। मोसालाई पनि मान्छेहरूले टिठ्याएनन्, गनगन गरे, विरोध गरे, तितो बने, दोष लगाए, तर परमप्रभुले चाहिँ टिठ्याउनु भएको थियो। दाउद साउलले लखटेको लखटे, आफ्नो घरमा बस्न पाउनु भएन, जङ्गलमा गुफामा बास बस्नु पर्थ्यो। श्रीमती छ, आनन्दसँग घरमा बस्न पाउनु भएको छैन। श्रीमतीहरू हुँदाखेरि पनि उहाँ चाहिँ सतावटमा पर्नु भएको थियो, आफ्नो बच्चाहरूसँग राम्रोसँग बस्न पाउनु भएको थिएन। तर परम प्रभुले टिठ्याउनु भयो, भयङ्कर घर दिनुभयो, पछिबाट चाहिँ दरबार नै बनाइदिनु भयो दाउदको लागि, जसको सेवा चाहिँ दाउदले गर्नुहुन्थ्यो। पावल ढुङ्गाले हानिनु भयो। एलियालाई याद गर्नुहोस्, गुफामा हुनुहुन्थ्यो, त्यहाँ खाना खुवाउनलाई चाहिँ एउटा काग पठाउनु भयो। जहिले पनि सेनाहरूका परमप्रभुको सेवा गर्नेहरूलाई चाहिँ उहाँ टिठ्याउनुहुन्छ। त्यसैले म आफैलाई पनि उत्साह दिन चाहन्छु, अनि यहाँ जो जो प्रभुको सेवा साँच्चै हृदयदेखि गर्दै हुनुहुन्छ, परमप्रभु तपाईँलाई टिठ्याउनुहुन्छ भन्ने कुरा चाहिँ यो खण्डबाट हामी सिक्न सक्छौँ। अनि यो चाहिँ बुवा र छोरा बीचको प्रेमको सम्बन्धमा गरिने सेवाकाईको विषय पनि हो। त्यो कुरा पनि यहीँ देख्न सक्छौँ, किनभने यहाँ भनेको छ जसरी छोराले आफ्नो बाबुको सेवा गर्छ है, ठ्याक्कै त्यही भनेको छ। यहाँ भनेको छ जसरी मानिसले आफ्नो सेवा गर्ने आफ्नो छोरालाई टिठ्याउँछ, त्यो चाहिँ प्रेमको कुरा हो, प्रेम साथ। त्यसैले हामीले जब परमेश्वरको सेवा चाहिँ प्रेम साथ गर्छौँ, उहाँलाई आदर साथ गर्छौँ, करमा, डरमा, बन्धनमा देखाउनलाई होइन, तर साँच्चै हृदयदेखि त्यो प्रेमको सम्बन्धको आधारमा हामी सेवा गर्छौँ भने हामीले जिउनी पाउनेछौँ। यो जिउनी भनेको के हो? आज बिहान मैले सुनेको थिएँ, यो जिउनी भनेको चाहिँ यो हो कि जसले बुवा आमा चाहिँ वृद्ध भइसकेपछि सेवा गर्छ, अनि बुवा आमाको त्यो जिउनी भाग पाउने कुरा है। अनि त्यो कतिलाई स्पष्ट भयो, अवश्य वृद्धहरूलाई चाहिँ भयो होला। अनि बिहान मैले यो शब्द सुनेको थिएँ, ठ्याक्कै त्यही हो। जसरी हामी बुवा आमा वृद्ध भएको बुवा आमाको सेवा गर्छौँ, अनि उहाँहरूले चाहिँ जिउनीको भाग चाहिँ जसले सेवा गर्छ उहाँहरूलाई नै दिनुहुन्छ। नेपालमा चाहिँ त्यस्तो चलन छ है। प्रेम साथ कसरी गरिन्छ थाहा भएन, प्रेम साथ त हुन्छ कि हुँदैन, कतिले चाहिँ त्यही जिउनी भाग पाउनलाई पनि गर्छन्। तर यहाँ चाहिँ प्रेम साथ यदि हामी गर्छ भने चाहिँ त्यहाँ हाम्रो लागि चाहिँ इनाम छ, हाम्रो लागि चाहिँ त्यहाँ स्याबासी छ, हाम्रो लागि चाहिँ त्यहाँ जिउनीको भाग चाहिँ राखिएको छ भन्ने कुरा चाहिँ हामी यो 4:2 पदबाट देख्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, तर तिमी मेरो नामको डर मान्नेहरूका निम्ति चाहिँ धार्मिकताको सूर्य उदय हुनेछ, जसका पखेटाहरूमा चङ्गाई हुनेछ, अनि तिमीहरू निस्कनेछौ र गोठका बाछाहरू चाहिँ बुरुक्क बुरुक्क उफ्रनेछौ। त्यसैले जसले यसरी सेवा गर्दै हुनुहुन्छ, राज्यमा चाहिँ हामीलाई प्रशस्त मात्रामा त्यहाँ जिउनीका भागहरू दिइनेछ। प्रशस्त मात्रामा। यही संसारमा त छैन, साँच्चै छैन यही संसारमा, तर त्यहाँ चाहिँ परमेश्वरले हाम्रो लागि प्रशस्त गरी राखिदिनु भएको छ। त्यसैले हामी सेवा गरौँ। अनि म यो कुरा बाँड्न चाहन्छु, यो सत्य थियो कि एकजना भाइले चाहिँ केही महिना अगाडि प्रभुलाई पाउनुभयो, मुक्ति पाउनुभयो। अनि उहाँको बुवा चाहिँ विदेशमा हुनुहुन्थ्यो। अनि खुसी भएर, बुवा मैले चाहिँ हिजो अथवा कहिले प्रभुलाई चिने, मैले मुक्ति पाएँ। अनि उहाँको बुवाले चाहिँ के भन्नुभएछ थाहा छ? उहाँको बुवाले भन्नु, ल ल ल ठिक छ, मुक्ति पायो राम्रै कुरा हो, तर झोला बोकेर चाहिँ हिँड्ने नभएस्, त्यस्तो तरिकाले भन्नुभयो। अनि रिटर्न भाइ यहीँ हुनुहुन्छ, उहाँको कुरा होइन यो चाहिँ रिटर्न भाइको, पहिलो चाहिँ अर्कैको हो। अनि रिटर्न भाइको मम्मीलाई के अरे मम्मीले चाहिँ रिटर्न भाइलाई चर्च जानु भनेर सल्लाह दिनुभएछ। अनि त्यसैले उहाँ चाहिँ चर्चको खोजीमा अनि ट्र्याक्स पाएर जस प्रभुमा आउनुभयो। अनि उहाँले पुरै जीवन समर्पित गर्नुभयो प्रभुलाई। अनि त्यसपछि उहाँको मम्मीले चाहिँ के भन्नु भने, मैले तिमीलाई चर्च पो जानु भनेको त, जोगी नै हुनु त भनेको थिएन नि भन्नुभएछ है। तर साँच्चै हामीले चाहिँ झोला बोकेर नै अथवा जोगी नै भएर प्रभुको सेवा गर्नुपर्छ। यो हिन्दुइजमको म जोगी कुरा गर्दै छैन, त्यो अर्थ त तपाईँ आफैले बुझिहाल्नुभयो। साँच्चै झोला बोकेर नै सेवा गर्नुपर्छ। प्रभुका चेलाहरूको सुसमाचार चाहिँ इजरायलको केन्द्रित थियो, त्यसैले उहाँले सुरुमा चाहिँ झोला नबोका भन्नुभयो र लौरी नलौ, खर्चहरू नबोका भन्नुभयो। तर पछि चाहिँ उहाँले त्यसो भन्नु भएन, किनभने यो ख्रीष्टको सुसमाचार चाहिँ सबै ठाउँमा जानु परेको छ, सबै प्राणीलाई सुनाउनु परेको छ। सानो झोला होइन, ठुलो झोला। यहाँ देख्न सक्नुहुन्छ, साँच्चै ठुलो झोला। यसरी यो पनि सानो जस्तो लाग्छ, यता पनि जानुपर्छ, यता पनि जानुपर्छ, यता पनि जानुपर्छ। साँच्चै हामी हरेक नै जोगी हुनु परेको छ ख्रीष्टको निम्ति, अनि हामी सबै नै साँच्चै झोला बोकेर जानु परेको छ। त्यो अङ्कलले नबुझेर त्यसो भन्नुभयो। अनि त्यो भाइको साँच्चै झोला बोक्ने इच्छा छ, पछि बोक्नुहुन्छ होला अवश्य। हामीले झोला बोक्नुपर्छ। त्यसैले प्रभुको अनुग्रहले हामी सबै नै झोला बोक्नेहरू हुन सकौँ। यहाँ ट्र्याक्सहरू राखौँ, प्रभुका कुराहरू राखौँ र सबै ठाउँमा हामी प्रचार गर्न जाउँ। जसले यसरी झोला बोक्दै अहिले दुःख साथ अनि रुँदै रुँदै बिउ छर्दै हुनुहुन्छ, तराईको तातो अथवा पहाडको चिसो उकालो डाँडा काँडा अथवा जस्तोसुकै ठाउँमा जसले झोला बोक्दै हुनुहुन्छ, अवश्य त्यो झोलाभरि चाहिँ केही न केही राखिदिनुहुनेछ प्रभुले हाम्रो लागि भविष्यमा। त्यस्तालाई उहाँले टिठ्याउनुहुनेछ। हुन्छ, सबैजनालाई धैर्य गरेर सुनिदिनु भएकोमा धन्यवाद।